प्रधानमन्त्री बालेन शाहलाई नेकपाका नेता वामदेवको खुल्ला पत्र, केपी ओलीलाई छाडिदिनुहोस्। रासोपाका सभापति रवि लामिछाने र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीबीच भेटवार्ता, उपसभामुख चयनबारे छलफल। रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाटै पक्राउ परे 195 जना। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ, काङ्ग्रेसका स्यालदेखि टिकटकर किमजोङको ग्याङ नै समातिए। सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायममा जोड दिने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भने, मलाई प्रयोग गरेर गगनलाई हान्ने प्रयास भयो। काङ्ग्रेस नेता कार्यकर्तालाई शेखर कोइरालाको स्पष्टोक्ति, म पार्टीको कुनै पनि समूहमा छैन। कोइरालाले भने, काङ्ग्रेसको हार भोट सिफ्ट नभई स्विङ मात्रै हो, अब सिफ्ट हुन नदियौं। 2048को प्रश्नपत्र बोकेर 2082मा समाजशास्त्रको परीक्षा दिन गएकाले काङ्ग्रेस हारेको हो। काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नैनसिंह महरको टिप्पणी। महाधिवेशनतिर अघि बढ्यो काङ्ग्रेस, निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिलाई अभिमुखीकरण दिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदयको पृष्ठभूमि बिस्तारै खुल्दै जाने नेकपा एमालेका सचिव राजन भट्टराईको जिकिर। एमाले भन्यो, सेना, कर्मचारी र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्ध मित्रवत नै छ। पार्टी पुनर्गठनको लागि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, 3 महिनाभित्र सबै ओडामा संगठन निर्माण, 6 महिनाभित्रै महाधिवेशन। नेकपाको समीक्षा 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा दोस्रो पनि हुन सकेनौं। निर्वाचनमा रोकिएको मतदाता नामावली संकलन कार्य भोलिदेखि सुरु हुँदै फेवाताल किनाराका संरचना हटाउन थालियो। महानगरको सक्रियता, व्यवसायीहरूको विरोध। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ। विमानस्थलमा यात्रु तानातान गर्ने 18 जना पक्राउ। नक्कली फेसबुक आइडीबाट अश्लील सामग्री फैलाउने एक युवक पक्राउ। राजेश हमालभित्र अमिताभ र धर्मेन्द्र दुवैजना छन्, सोले निर्देशक रमेश सिप्पीको टिप्पणी। उद्योगी व्यवसायीलाई तर्साएर र धम्काएर होइन, संवाद गरेर राजस्व बढाउनेतर्फ लाग्न अर्थमन्त्री स्वर्णिम वाग्लेको आग्रह। अन्तर्राष्ट्रिय खबरमा युएईमा ड्रोन अवशेष खस्दा घाइते भएका सबै नेपाली खतरामुक्त, 2 जना डिस्चार्ज। इरानद्वारा दुबई स्थित ओराकलको डाटा सेन्टरमा आक्रमणको दावी। महान्यायाधिवक्ता पाम बोन्डीले पदत्याग गर्ने ट्रम्पको घोषणा। संयुक्त राष्ट्रसङ्घका प्रमुखद्वारा अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न पुनः आह्वान। खेल खबरमा पीएम कपमा एपीएफको दोस्रो जित, कर्णाली सहजै पराजित। नेपाल कबड्डी लिग र नेपपको श्रीपेशबीच सहकार्य र कोभेन्ट्री 25 वर्षपछि प्रिमियर लिगमा बढुवा हुने बलियो सम्भावना।